जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज वैशाख 31 गते 2081 साल। तपाईँले हेर्न सक्नुहुन्छ मार्केट 24.39 अङ्कको इन्क्रिमेन्ट देखिन्छ भने मार्केटमा चाहिँ 1.23 पर्सेन्टेजको वृद्धि छ र त्यसै गरी मार्केट क्लोज भएको छ 1998.89 अङ्कमा चाहिँ मार्केट क्लोज भएको छ। र हामी बारम्बार भन्दै आइरहेको थियौँ साथीहरू, मार्केटमा चाहिँ जुन प्रकारको क्यान्डलहरू बनिरहेको छ 3-4 दिनदेखि नै इन्डिसिसिभ किसिमको क्यान्डल बनिरहेको थियो र मार्केटमा एक प्रकारको त्यो एरियाबाट मार्केट घट्न खोजिरहेको थिएन र मार्केटमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट आउने सम्भावना एकदमै छ, बाइङ कन्फिडेन्स पनि एकदमै बढ्ने सम्भावना एकदमै छ र भन्दै पनि आइरहेको थियौँ र त्यही अनुसारको मार्केटमा आज वृद्धि देखिएको छ। अब चाहिँ तपाईँलाई मैले त्यतिखेर पनि भनिरहेको थिएँ, अलिअलि अलिअलि स्टक्सहरू चाहिँ तपाईँले फन्डामेन्टली स्टक्सहरू चाहिँ अथवा पोजिसनल ट्रेडको लागि चाहिँ अलिअलि किन्दै जाँदा चाहिँ बेटर हुनसक्छ भनेर हामी केही दिन अगाडि भन्दै पनि आइरहेको थियौँ र कतिले किनिरहनु पनि भएको थियो होला, अलिअलि गरी अलिअलि गरेर एकुमुलेट पनि गर्नु भएको थियो होला। र सर्ट टर्मको लागि चाहिँ रिस्क लिँदा चाहिँ ठिकै हो, तर त्यति धेरै ओभरअल नेप्सेमा त्यति धेरै पोजिटिभिटी नभइसकेकोले चाहिँ सर्ट टर्मको लागि चाहिँ अलिकति वेट एन्ड वाचै छ है भनेर हामी भनिरहेको थियौँ र त्यही अनुसारको मार्केटमा आज रियाक्सन पनि भएको छ। र मार्केटमा हेर्न सक्नुहुन्छ 148वटा स्टक्सहरू बढेका छन् भने 50वटा घटेको छ र 11वटा अनचेन्ज भएर बसेको देखिन्छ। र मार्केटमा सबसे धेरै आज कारोबार भएको तपाईँको हेर्न सक्नुहुन्छ सिएचडिसी, केआरबिएल, पिएफएल जस्ता स्टक्सहरूमा चाहिँ राम्रो कारोबार देखिन्छ भने केबिएल, सिएचडिसी जस्तामा चाहिँ तपाईँको टप भोल्युम देखिएछ। टप ट्रान्जेक्सनमा पनि त्यही नै देखिन्छ, सिएचडिसी, एचआरएल, केबिएल, सिएलआई, सोना जस्ता स्टक्सहरू चाहिँ आज टप ट्रान्जेक्सनमा चाहिँ परेको देखिन्छ है। र अब हामी नेप्सेकै सब इन्डेक्सहरू हेर्नु कस्तो सिचुएसन छ, के सिनेरियो छ। अब हेर्न सक्नुहुन्छ तपाईँको आज धेरै जसो स्टकहरूमा हरियो देखिन्छ भने सब इन्डेक्समा हरियो देखिन्छ भने घटेकोमा चाहिँ अलिकति करेक्सन आएको भने तपाईँको होटल एन्ड टुरिज्म, त्यसपछि फाइनेन्स इन्डेक्स, म्यानुफ्याक्चरिङ होइन, त्यसपछि नन लाइफमा अलिअलि तपाईँको करेक्सन देखिन्छ। र अब टर्नओभर हेर्नुहुन्छ भने टर्नओभर पनि राम्रो देखिरहेको छ। हेर्नुहोस् तपाईँको 3 अर्ब 40 करोडको हाराहारीमा चाहिँ तपाईँको भोल्युम देखिन्छ भने चाहिँ मार्केटमा अब फेरि एउटा रिभर्सल टाइपको केही भएको हो कि भनेर चाहिँ एक प्रकारको हामीले आङ्कलन चाहिँ गर्न सक्छौँ। आजको जुन मार्केटमा एक प्रकारको बाइङ कन्फिडेन्ट जुन देखिएको छ र भोलिको दिनमा नि यदि मार्केटलाई यसैले कन्टिन्यू गर्छ भने चाहिँ अब एक प्रकारको अझ तपाईँको भोल्युम पनि आउने र मार्केटमा अझ वृद्धि दर धेरै जाने सम्भावना देखिन्छ। र हामी मार्केटमा तपाईँलाई भन्दै आएको थियौँ धेरै अगाडि, जस्तो मैले तपाईँलाई भनिरहेको थिएँ मार्केट 2700 जाने 2700सम्म पुग्ने सम्भावना देखिन्छ, जुन हामी इलियट वेभ थ्योरी लगाएर हेर्छौँ होइन। र त्यो अनुसारको धेरै साथीहरूले चाहिँ अब ल कहाँ पुग्छ 2700, मार्केट त घटिरहेछ भन्ने भनिरहेको थियो, तर हामी एक प्रकारको आशावादी थियौँ र कमसेकम मार्केटमा तपाईँको अब यहाँबाट रिभर्सल दिन्छ भने केही नभए पनि अब केही समयमै तपाईँको राम्रो ग्रोथ देखिन्छ। जस्तो 2400 त एकदमै फास्टै देखिन्छ होइन। अब 2700 चाहिँ तपाईँको इलियट वेभ अनुसार चाहिँ देखाउँछ। अब त्यसैलाई नै अब आधार मानेर तपाईँले त्यति धेरै एक्साइटेड भइहाल्नुपर्ने स्थिति चाहिँ छैन, तर त्यही हो तपाईँको प्रोभाबिलिटी चाहिँ छ। त्यही अनुसारको अब हुनसक्छ अलिकति टाइम लाग्ला, 3 महिना 4 महिना 6 महिना लाग्ला होइन, तर मार्केटमा चाहिँ तपाईँको केही समयमै राम्रो ग्रोथ देखिने सम्भावना चाहिँ यही पोइन्टबाट हुनसक्छ कि भनेर चाहिँ हामी एक प्रकारको आशावादी चाहिँ छौँ। र अब हामी ट्रेन्ड हेर्छौँ भने ट्रेन्ड तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 20 दिनको मुभिङ एभरेजलाई आज राम्रो भोल्युमसहित ब्रेकआउट दिइसकेको छ होइन। तपाईँको भनिसकेपछि अब यसमा यो यस्तो आइसकेपछि यस्तो सिचुएसनमा के हुन्छ भने मार्केटमा अलिकति राम्रो राइज देखिने सम्भावना हुन्छ अगाडिको दिनमा पनि, भन्न खोजेको भोलि पर्सिमा पनि अलिकति राइज देखिने सम्भावना हुन्छ र त्यो चाहिँ हामीले अलिकति क्लोजली वाच गरौँ होइन। किनभने तपाईँको हेर्न सक्नुहुन्छ 4 दिनदेखि लगातार यही एरियाबाट मार्केट फर्कन खोजेकै थिएन, 1950को एरिया, 1954को एरियाबाट मार्केटमा तल झर्न खोजेकै थिएन, हेर्न सक्नुहुन्छ होइन। भनेपछि चाहिँ यो एरियाले रिभर्सल पोइन्ट हुनसक्छ भनेर हामी बारम्बार भनिरहेको थियो र इन्डिसिसिभ क्यान्डलले एक प्रकारको आज भ्यालिड जस्तो पनि गरिदिएको छ होइन। अब त्यति धेरै एक्साइटेड चाहिँ नहौँ, तर सम्भावना चाहिँ मार्केट माथि जाने म्याक्सिमम् सम्भावना छ। म बारम्बार भन्दै पनि आइरहेको थिएँ केही दिन अगाडिदेखि नै होइन। र किनभने हामी जुन एक प्रकारको एक्सपिरियन्स हुन्छ र एक प्रकारको इन्डिकेटरले पनि एउटा साइन दिइरहेको हुन्छ र त्यही आधारमा बोल्ने हो र त्यो 100% हुन्छ भन्ने पनि हुँदैन, फेरि प्रोभाबिलिटी म्याक्सिमम् भएको र त्यही चिज नै अब त्यही प्रोभाबिलिटी नै धेरै जसो सक्सेस पनि हुन्छ होइन, र त्यही नै भएको जस्तो लाग्छ मलाई होइन। र तपाईँलाई मैले भनिहालेँ 20 दिनको मुभिङ एभरेज चाहिँ भन्दा माथि गइसकेको स्थिति छ मार्केटमा चाहिँ। अब हेरौँ भोलिको दिनमा कस्तो कस्तो रियाक्सन आउँछ, तर मलाई जहाँसम्म लाग्छ मार्केटमा एउटा राम्रो स्विङ चाहिँ अब आउने नै छ भन्ने चाहिँ हामीले आशा चाहिँ गर्ने पर्याप्त ठाउँहरू चाहिँ देखिन्छ। र त्यसै गरी अब हामी अब अरू इन्डिकेटर पनि के छ त्यो पनि हेरौँ। र अब हामी बोलिन्जर ब्यान्ड हेर्छौँ भने बोलिन्जर ब्यान्ड पनि बल्ल मिडल ब्यान्डभन्दा माथि मार्केटमा गइसकेको स्थिति छ। अब यसलाई सस्टेन गर्छ कि गर्दैन सबसे इम्पोर्टेन्ट कुरा चाहिँ त्यो हुन्छ। यदि मार्केटमा मिडल ब्यान्डमा चाहिँ सस्टेन हुन्छ भने चाहिँ मार्केटमा एक प्रकारको सर्ट टर्मको तपाईँले फेरि एउटा रिस्क लिन सक्नुहुन्छ होइन। होइन भने चाहिँ तपाईँले फेरि मार्केटमा योभन्दा तल आउँछ भने चाहिँ तपाईँले अहिले चाहिँ वेट एन्ड वाच देखिन्छ। तर मैले भनिहालेँ तपाईँको यो जुन सिनेरियो देखिरहेको छ मार्केट मिडल ब्यान्डमा सस्टेन गर्छ र एक प्रकारको राम्रो राइज गर्ने सम्भावना देखिन्छ होइन। अब त्यही हो तपाईँको अब यो सस्टेन चाहिँ अब गर्न जरुरी छ, त्यो हामीले भनेर मात्र हुँदैन। मार्केटमा जो रियालिटीमा सस्टेन पनि भएको खण्डमा चाहिँ तपाईँले एउटा सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र भोल्युम पनि राम्रो देखिन्छ, भोल्युम पनि तपाईँको एभरेजभन्दा अलिकति बढी नै देखिएको जस्तो स्थिति देखिन्छ। यो पनि तपाईँलाई म देखाइदिन्छु होइन। एभरेजभन्दा अलिकति बढी तपाईँको भोल्युम देखिरहेको छ भनेपछि यसले पनि एक प्रकारको मार्केटमा एउटा राम्रो स्विङ आउने सम्भावना चाहिँ देखाइरहेको स्थिति चाहिँ छ है। अब हामी एमएसिडी हेर्छौँ भने एमएसिडीमा तपाईँको अहिलेसम्म आजको दिन हेर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बुलिस क्रसओभर दिइसकेको स्थिति छ र हिस्टोग्राम पनि ग्रिन सिग्नल ग्रिन आइसकेको स्थिति देखिरहेको छ। र अझ जिरोभन्दा माथि जान्छ भने अझ बेटर सिनेरियो क्रिएट हुन्थ्यो होइन। र अहिले पनि हामी यसलाई पोजिटिभै मानौँ, केही छैन होइन। अब आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि तपाईँको 52.06 को एरियामा आइसकेको छ होइन। अब यसले पनि नर्मल राम्रै मानिएको छ तपाईँको होइन। अब यो तपाईँको जुन चाहिँ हामी एउटा एक प्रकारको दुईवटा जुन चाहिँ सपोर्ट एरिया छ भनौँ न, योभन्दा माथि नै गएको स्थिति देखिन्छ भने चाहिँ मार्केटको यसले पनि राम्रो देखाउने सम्भावना देखिरहेको छ है। किनभने डब्लु एउटा प्याटर्न बनिसकेको छ, जब डब्लु प्याटर्न बन्छ मार्केटमा एउटा राम्रो राइज हामीले एउटा देखिरहेको स्थिति छौँ होइन। र त्यही चिजलाई पनि सम्भावना हुन्छ है। र अब हामी पिभोट पोइन्ट हेर्छौँ भने पिभोट पोइन्टको हेर्दाखेरि तपाईँको पिभोट पोइन्टको चाहिँ अहिलेसम्म तपाईँको पिभोट पोइन्टलाई चाहिँ पिभोट पोइन्टको जुन चाहिँ एउटा जुन यो लाइन छ होइन, यो लाइनभन्दा माथि मार्केट गइसकेको स्थिति छैन। अब योभन्दा माथि जान्छ, यसलाई नै एउटा एक प्रकारको स्ट्रङ आधार बनाउँछ भने चाहिँ तपाईँले एउटा एक प्रकारको फेरि सर्ट टर्मको लागि केही स्टक्सहरू चाहिँ पिक गर्न सक्नुहुन्छ भन्न खोजेको। स्टक त अहिले पनि पिक गर्न सक्नुहुन्छ किनभने स्टक नै चलिरहेको छ होइन। तर मैले ओभरअल नेप्सेको कुरा गरिरहेको छु है। ओभरअल नेप्सेमा चाहिँ त्यो अनुसारको तपाईँले रणनीति बनाउन सक्नुहुन्छ स्टक्सहरूलाई लिएर चाहिँ। र सुपर ट्रेन्ड हेर्नुहुन्छ भने सुपर ट्रेन्डको तपाईँको अहिलेसम्म बाइक सिग्नल चाहिँ आइसकेको छैन, तर यो 2005को एरियामा माथि जान्छ भने चाहिँ यसले पनि बाइक सिग्नल जेनेरेट गर्ने देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। र अब प्राइस एक्सनबाट हेर्दाखेरि तपाईँको प्राइस एक्सनमा तपाईँको राम्रो राम्रो देखिरहेको छ। जुन चाहिँ ट्रेन्ड लाइन छ योभन्दा माथि मार्केट सस्टेन भएर तपाईँको जुन चाहिँ यो एउटा एक प्रकारको supply area sorry demand area थियो होइन, त्योभन्दा माथि नै मार्केट गएको स्थिति छ, त्यो पनि भोल्युम सहित भनेपछि यसले पनि मार्केटमा एउटा राम्रो स्विङ देखिन्छ। अब अर्को एउटा टार्गेट भनेको 2030-40को एरिया हो होइन। यो यदि यसलाई पनि मार्केटले छेड्छ भने, भोल्युम सहित छेड्छ भने चाहिँ तपाईँको मार्केट 2100 जाने पक्का पक्की छ। त्यसपछि राम्रो फेरि मार्केटमा एउटा राम्रो चाम आउने सम्भावना देख्न सक्छ। र किनभने अब सर्ट टर्मको लागि चाहिँ बेस्ट एरिया भनेको चाहिँ हामी बारम्बार पनि भन्दै आइहाल्थ्यौँ 2100 एरिया ओभरअल नेप्से हेर्दाखेरि चाहिँ होइन, म पर्टिकुलर इन्डेक्स हेर्छु र पर्टिकुलर स्टक चाहिँ पिक गर्छु भने चाहिँ तपाईँ धेरै साथीहरूले अहिले पनि राम्रै प्रफिट जेनेरेट गरिरहेको स्थिति देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। किनभने स्टक पिक गर्दाखेरि चाहिँ त्यो सिनेरियो देखेर तपाईँले हेर्नु त पोखरा फाइनेन्समा राम्रो मुभ देखियो, त्यसपछि केही माइक्रो फाइनेन्सहरूमा तपाईँले हेर्न सक्नुहुन्छ राम्रो प्रफिट बुक भयो। त्यस्तै खालको तपाईँले केही किन्न सक्नुभयो अथवा त्यही अनुसारको रिसर्च गरेर त्यही अनुसारको स्टक पिक गर्न सक्नुभयो भने चाहिँ ठिक छ होइन। भने ओभरअल इन्डेक्समा चाहिँ तपाईँले 2100को एरियाभन्दा माथि चाहिँ बेटर सिनेरियो देखिन्छ सर्ट टर्मको लागि है। लङ टर्मको लागि चाहिँ हामी बारम्बार भन्दै आइरहेको छौँ, लङ टर्म र पोजिसनलको लागि चाहिँ, लङ टर्म र पोजिसनको लागि तपाईँले अलिअलि एकुमुलेट गर्दा चाहिँ फाइदै हुन सक्ने सम्भावना धेरै छ। अब त्यसै गरी अब फाइनेन्स सेक्टरको हामी स्थिति के छ भनेर हेर्दाखेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ बलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै मार्केट अहिलेसम्म सस्टेन छ। अहिलेसम्म तपाईँको यसमा केही आत्तिहाल्नुपर्ने स्थिति केही पनि छैन र मार्केट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केट बिस्तारै यो फाइनेन्स इन्डेक्स तपाईँको अहिले पनि बुलिस र्यालीमै देखिन्छ है। किनभने तपाईँले यहाँ हेर्नुहोस् बिस्तारै यहाँ यो एरियाबाट मार्केट माथि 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 बिस्तारै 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 ग्रेजुअली गएको स्थिति देखिन्छ भनेपछि अहिलेसम्म यसमा पोजिटिभै देखिन्छ। तपाईँले कुनै स्टक्सहरू यसमा हेर्नु भएको छ भने तपाईँले त्यही अनुसारको रणनीति अप्नाउनु होला, त्यही अनुसारको स्टक्समा कस्तो स्थिति छ, के सिचुएसन छ, त्यो सबै कुरा हेरेर चाहिँ तपाईँले यसमा चाहिँ बुलिस र्याली भएकोले गर्दाखेरि चाहिँ रिस्क पनि कम देखिन्छ है। र अर्को कुरा तपाईँको यसमा अहिले एमएसिडी हेर्नुहुन्छ भने तत्कालको लागि चाहिँ तपाईँको अहिले बाई सिग्नल जेनेरेट भइसकेको छैन, अहिले चाहिँ बियरिस क्रसओभर दिएको स्थिति छ। किनभने एउटा हाई एउटा राइज भइसकेपछि तपाईँको एउटा करेक्सन देखिन्छ र त्यहीँबाट मार्केट बल्ल उक्लिन खोजेको छ। अब यो एरियामा कस्तो रियाक्सन हुन्छ त्यो चाहिँ हामी हेर्दै अन्त फेरि त्यही अनुसारको हामी रणनीति अप्नाउन सक्छौँ। र आरएसआई हेर्छौँ भने आरएसआई पनि तपाईँको 58.13 छ है। अब यसले तपाईँको ठिकै मानिन्छ, अहिले त्यस्तो नेगेटिभ चाहिँ छैन, ठिकै हो है। त्यसै गरी स्टकको कुरा गर्दाखेरि चाहिँ आज नारायणी डेभलपमेन्ट ब्याङ्कले चाहिँ राम्रो पर्फर्म पनि गर्न सफल भएको थियो र 10% यसले चाहिँ आज सर्किटै लगाएको देखिन्छ होइन। अब यसको तपाईँको कस्तो स्थिति छ, यसको सिचुएसन सिनारी हेर्दाखेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ मार्केटमा चाहिँ यो बिस्तारै बिस्तारै हेर्नुहोस् न, तपाईँको यो एरियाबाट नै बिस्तारै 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 ग्रेजुअली बढ्दै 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 एकदमै स्लोली बढ्दै गयो होइन। तपाईँले यता कतिले राम्रो पोजिसन जस्तो यो एरियामा किन्नु राम्रो पोजिसनल ट्रेड लिनुभएको थियो भने चाहिँ तपाईँले एउटा राम्रो ठाउँमा आएर चाहिँ तपाईँको सेल गर्ने अपर्च्युनिटी पनि पाउनुभयो होला है। र प्लस यसमा अब इन्ट्री गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ कस्तो छ भने अब एउटा जुन चाहिँ एउटा एकदम एउटा रेसिस्टेन्ट एरियामा मार्केट आएर क्लोज भएको देखिन्छ। अब भोलिको दिनमा कस्तो रियाक्ट गर्छ, किनभने यो एरियाबाट सेलिङ प्रेसर हाई आउने म्याक्सिमम् चान्स हुन्छ अझ पनि, किन भन्दाखेरि तपाईँको एउटा रेसिडेन्ट थोकिन पुगेको छ। अब यहाँबाट कस्तो रियाक्ट गर्छ, अब तपाईँको मार्केट केही दिन यहीँ कन्सोलिडेट हुन्छ कि अथवा यहाँबाट सिधै तल झर्छ कि होइन, अथवा यहीँबाट अझ भोल्युम साइड ब्रेकआउट हुन्छ कि, त्यो सबै कुरा स्थिति हेर्नुपर्ने हुन्छ। र जुन प्रकारले नेप्सेमा हेर्दाखेरि जब अहिलेसम्म हेर्दाखेरि के सिचुएसन छ भने नेप्से त एकदम थोरै थोरै बढेको छ। अब यसमा कस्तो हुन्छ भनेर नेप्सेको सहित अब एनालाइसिस गर्दाखेरि भोलिको दिनमा यसमा करेक्सन आउने म्याक्सिमम् सम्भावना हुन्छ है। किनभने तपाईँको जस्तो अस्ति सोल्टी होटलकै हेर्नुभयो तपाईँले, एउटा राम्रो पर्फर्म गरेर भोलिपल्ट फेरि त्यही अनुसार करेक्सन आयो, किनभने एउटा करेक्सन आउने सम्भावना यहाँ क्लोजिङ दिएको छ। अर्को कुरा तपाईँको एउटा राम्रो 10%को पोजिटिभ सर्किट हानेपछि फेरि एउटा करेक्सन आउने सम्भावना हुन्छ। अब त्यो करेक्सन आइसकेपछि मार्केटमा फेरि कस्तो रियाक्सन हुन्छ त्यो पनि हामीले वाच गर्नुपर्ने हुन्छ। र यदि तपाईँको यो जुन 450को एरियाभन्दा मार्केट तल नगइकन फेरि मार्केट सस्टेन भएर माथि जान्छ भने चाहिँ तपाईँले एउटा एक प्रकारको रिस्क लिन सक्नुहुन्छ। त्यो पनि कस्तो सिचुएसनमा भने तपाईँलाई मैले फेरि जानकारी गराउँ, तपाईँको यो एरियामा मार्केट कन्सोलिडेटेड हुन्छ कि होइन, यही एरियामा केही दिन मार्केट कन्सोलिडेटेड हुन्छ कि अथवा तपाईँको यसरी डाइरेक्ट जान्छ कि अथवा तपाईँको यहाँबाट बिस्तारै यहाँबाट यसरी जान्छ कि, त्यो तपाईँले क्लोजली चाहिँ हेर्नु पऱ्यो है। अब त्यो कुरा हेरिसकेपछि बल्ल मार्केटमा भोल्युमसहित अथवा अरू अरू इन्डिकेटर पनि पोजिटिभ साइन दिन्छ भने चाहिँ बल्ल इन्ट्री गर्ने हो, होइन भने आज बढ्यो अनि तपाईँको भोलि फेरि त हतारेर रेलै छुट्यो भनेर कुद्दै जानुभयो भने चाहिँ तपाईँको फेरि यसमा करेक्सन आउँदै हुन्छ। तपाईँले यो 400 लगभग 500को हाराहारीमा किन्नुहुन्छ अनि घट्दाखेरि तपाईँको फेरि 770 आइहाल्छ, 30 रुपियाँ तुरुन्तै गयो। अनि फेरि त्यही अनुसारको फेरि यसमा अझ सेलिङ प्रेसर जेनेरेट भयो भने मार्केट तल आउने सम्भावना हुन्छ। किन पनि भन्दाखेरि तपाईँको रेसिस्टेन्टबाट ठोकिएपछि फेरि मार्केट तल आउने सम्भावना हुन्छ, किनभने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पुग्यो अनि फेरि यहाँ तल आयो, यहाँ पुग्यो फेरि तल आयो होइन, फेरि यहाँ पुग्यो तपाईँ फेरि तल आयो भनेपछि त्यही सिचुएसन आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर एकदमै तपाईँ केयरफुल हुनुपर्ने हुन्छ, किन यस्तो स्थितिमा मार्केटमा फेरि एउटा करेक्सन आउने सम्भावना हुन्छ र त्यो करेक्सन तपाईँ पर्नुभयो भने चाहिँ तपाईँको म्याक्सिमम् लस हुने सम्भावना हुन्छ। त्यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है। त्यही भएर म भन्दैछु तपाईँको कस्तो रियाक्ट गर्छ त्यो हेर्नु पऱ्यो। अनि टाइट स्टप लस यो एरियामा 450मा लगाएर होइन एकदमै तल तल केही पाइन्छ जस्तो भयो भने चाहिँ बल्ल लिने हो होइन, अथवा मार्केट कन्सोलिडेट हुन्छ र त्यही अनुसारको ब्रेकआउट दिन्छ भने बल्ल इन्ट्री गर्ने हो होइन। त्यस्तो रणनीति अपनाउनु भयो भने होइन भने चाहिँ बल्ल तपाईँले चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना हुन्छ होइन। आज सर्किट हान्ने भोलि पनि सर्किट हान्छ होइन भन्ने प्रकारको जानुभयो र यदि मार्केट घट्यो भने तपाईँको नराम्रो लस हुने सम्भावना हुन्छ। त्यही भएर नि म भन्दैछु सेयर बजार एकदमै जोखिमको क्षेत्र हो। तपाईँहरूले एकदमै रिसर्च गरेर बल्ल यसमा छिर्नुभयो भने अथवा किन्नुभयो भने चाहिँ बल्ल तपाईँलाई प्रफिट हुने म्याक्सिमम् चान्स हुन्छ, होइन भने लस हुने ग्यारेन्टी नै हो। किनभने तपाईँले धेरै सुन्नुभएको र मैले आज सेयर किनेँ भोलिपल्टदेखि घटना यही सिचुएसनमा यही सिनेरीमा हुने हो कि, किनभने तपाईँको सर्किट लाग्यो हर्र गरेर किन्नुभयो अनि तपाईँको हेर्नुहोस् त एउटा करेक्सन त आउँछ आउँछ, एउटा बढी चाहिँ म्याक्सिमम् चान्सेस हुन्छ होइन। त्यो करेक्सनमा पर्नुभयो भने चाहिँ तपाईँको म्याक्सिमम् तुरुन्तै त्यही दिनै भोलिपल्टै तपाईँको धेरै नै लस आउने हुन्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। बाँकी चाहिँ त्यही हो, तपाईँको मैले तपाईँलाई देखाइहालेँ यो एरियामा आइसकेको छ। अब यहाँ कस्तो रियाक्ट गर्छ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यहाँबाट मार्केट करेक्सन आउने सम्भावना हुँदाखेरि अहिले इन्ट्री गर्न चाहिँ जोखिम छ है भनेर चाहिँ मैले भन्न खोजेको है। र अब ओभरअल नेप्सेको कुरा मैले तपाईँलाई भनिहालेँ। अब नेप्सेको चाहिँ यो एरिया एकदमै क्रुसियल जोन हो, 2000 भन्दा माथि जान्छ मार्केट होइन, राम्रो भोल्युमसहित भने चाहिँ तपाईँले एउटा सर्ट टर्म रिस्क लिन चाहिँ सक्नुहुन्छ। तर एकदमै कन्फिडेन्टली रिस्क लिने ठाउँ भनेको चाहिँ 2100 भन्दा माथि हो होइन। तर अहिले ठिक छ, अब मार्केट एउटा सपोर्ट स्ट्रङ सपोर्टबाट मार्केट फर्किन थालेछ, अलिकति एउटा सानो स्विङमा जान्छु भने चाहिँ तपाईँले पर्टिकुलर स्टक चाहिँ क्लोजली वाच गरेर त्यो अनुसारको रणनीति अपनाएर अनि इन्ट्री गर्नुभयो भने बल्ल तपाईँले अलिकति प्रफिट जेनेरेट गर्ने चान्स हुन्छ। होइन भने तपाईँको रिस्क किन पनि छ भने नेप्से जुन प्रकारले बढिरहेको छ थोरै थोरैले बढ्ने, घट्दा पनि त्यही अनुसारको घट्ने र कुनै स्टक चाहिँ तपाईँको आज एक दिन बढ्ने अथवा दुई दिन बढ्ने अनि त्यो फेरि त्यही अनुसारको फेरि करेक्सन आउने भन्ने सिचुएसन तपाईँले हेरिरहनु पनि भएको होला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै रिस्क पनि हुने गर्छ र यो चाहिँ तपाईँहरूलाई मैले यो जानकारी गराएँ। रिस्क किनभने रिस्क पनि किन छ भने त्यो रिस्क मिनिमाइज गर्ने एरिया भनेको मैले तपाईँलाई भनिहालेँ 2100 भन्दा माथि। अहिलेको चाहिँ तपाईँले सर्ट एन्ड स्विट रिस्क लिनुहुन्छ, टाइट स्टप लस लगाएर लिनुहुन्छ भने चाहिँ 2040को एरियाभन्दा माथि चाहिँ बेटर देखिन्छ है। र यति भन्दै तपाईँहरूले यदि हामीसँग जोडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वेबसाइट jaisambhu.com तपाईँले जान सक्नुहुन्छ होइन। र एकदमै सजिलो छ है साथीहरू, ट्रेडिङ एन्ड इन्भेस्टिङ चाहिँ यहाँ न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ र धेरै साथीहरूले यसबाट राम्रो प्रफिट पनि जेनेरेट गराउनु भएको छ, किनभने हामीले दिएको स्ट्रक्चर चाहिँ एकदमै 90-95% मिल्न गइरहेको स्थिति छ अहिलेसम्मको सिचुएसनमा चाहिँ है। र अर्को कुरा हामी तपाईँलाई वाच लिस्ट पनि दिन्छौँ, तपाईँले यो एकदम चिपर पनि छ क्या, तपाईँलाई सिक्नलाई पनि काम लाग्छ क्या तपाईँको है। किन भनिरहेछौँ, कसरी भनिरहेछौँ, यो कुराहरू पनि तपाईँहरूले पनि तपाईँलाई हेल्प हुन्छ र यसले यो किन्दा तपाईँलाई फाइदै हुन्छ। र त्यसै गरी तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल पनि सब्सक्राइब गरेर लाइक बटन दबाउनु होला र कुनै स्टक्सहरू छन् तपाईँहरूको भने हामीलाई कमेन्ट गरेर बताउनुहोस्, हामी त्यसको बारेमा चाहिँ भनिदिन्छौँ। र यति भन्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। जय शम्भु।